यो घरका मान्छेहरूको पारा पनि के होला? यत्रो घरका मालिक मजाले सिरेको भुवामाथि सुत्न छोडेर यहाँ भुइँमा आएर सुतेको छ। ल हेर त।
भुइँमा नसुतिकन निन्द्रा नलाग्ने बानी होला नि त उहाँहरूको।
हुनसक्छ। बेमान, ए बेमान,
एकछिन राम्रोसँग सुत्न पनि दिँदैन। को आएछ बेमान? ए तपाईँहरूको ब्रेकफास्ट भयो?
कहाँबाट हुनु? तिमीहरू यहाँ सहपरिवार सबै यहाँ आएर सुतेपछि ब्रेकफास्ट कसले दिन्छ हामीलाई? कहाँ यहाँ मजाले सुतिराखेको, हाम्रो लागि चाँडो ब्रेकफास्ट तयारी गर।
ए, ल ल ल। बिजुली बिजुली, ए उठ, मुच्चा उठ।
कति कराउने, राति घुरेर सुत्न दिँदैन, बिहान मान्छे बास्छ भाले बासे जस्तो के भयो?
हन तिमीहरू यस्तो चिसोको बेलामा यहाँ बाहिर आएर सुतेको चाहिँ किन?
अब हामी त सन्तोषी मान्छे हो है। यो खुल्ला आकाशमुनि यो धरतीको काखमा निदाउनुको मजा नै बेग्लै छ।
छ छ।
यो घर त निर्जीव हो, अरूलाई देखाउनको लागि मात्रै हो। यो खुल्ला आकाशमुनि जस्तो सुख शान्ति घरभित्र कहाँ हुन्छ?
होइन, साँचो कुरा मुखबाट निस्किँदैन। के के बोलेको छ बोलेको छ। खासमा किन हामी यहाँ सुत्या भने नि
म भन्छु, तिमीले भन्न जान्दैन कि राम्रो गरेर।
भन्।
ओ भुरे मोटे, तिमीले टिङरिङे, हामी यहाँ किन सुत्या भने नि, त्यो रातभरि जार खाएर तैँले घुर्या देखेर, देखेर होइन सुनेर हामी तिनजना अबोध बालकहरू त्यहाँभित्र सुत्न नसकेर बाहिरै भए पनि एकछिन आँखा झिम्क्याउन सकिन्छ कि भनेर सुत्या। थापा सुटी यहाँ चिसोले टाउको दुखेर फुत्ला जस्तो भएछ। तँलाई के मतलब अर्काको टाउको दुखोस् कि नदुखोस्, होइन?
गोमा डार्लिङ, म हिजो राति घुरेको थिएँ र।
तपाईँ घुर्नु भएको होइन कि अबि? कस्तो आनन्दले सुत्नु भएको थियो।
ओ अमिताभ र जया बच्चनको जोरी हेर नमिल्या जोरी। तिमीहरू रातभरि वाइन बोतलका बोतल घिचेर सुतेपछि घुर्या तिमीहरूलाई थाहा हुन्छ कि हामीलाई थाहा हुन्छ भने?
लौ, मैले सास फेरेको पनि घुरेको जस्तो ठानेछ नि यिनीहरूले।
ओ बिमा, तिम्रो यो पेइङ गेस्टलाई अर्कै घरमा लगेर राख्ने हो कि हामी नै अर्का घरमा पेइङ गेस्ट बस्न जाने हो? कति दिन सहने क्या यो घुराइ?
एक दिन घुर्यो भन्दैमा सधैँ घुर्छ त, आज घुर्दैन होला नि त।
तिमी घुराइको विशेषज्ञ हो, कहिले घुर्छ कहिले घुर्दैन भन्ने थाहा पाउने। कति न रिस उठेर आउनु
हो भने।
होइन, के को खासखुस खासखुस गरे हौ तिमीहरूले? यहाँ भोकले मर्ने बेला भइसक्यो, चाँडो ब्रेकफास्ट तयारी गर भनेको सुनेनौ?
ए ल ल, 2 मिनटमा तयार हुन्छ, ल जाउँ।
2 मिनटमै तयार हुन्छ, चिउरा दालमोट मात्रै हो, त्यही खुवाउने हो।
परोटी खान्छन् क्या यिनीहरूले? ल
जे पनि उसले भने
ल, गुड मर्निङ।
गुड मर्निङ, चाँडो गर।
Good morning.
ए गुड मर्निङ, गुड मर्निङ।
के के भूत भयो? टाउको।
भुइँचम्फे, ए भुइँचम्फे, भुइँचम्फे।
किन बोलाएको आमा?
ल त यो हेन्डी पलास यो मेरो निधारमा टाँस्दे त, यस्तो गरेर नि, यस्तो गरेर।
केही नभएको यो टाउकोमा किन लाउनु पर्यो टेप?
टाउको दुख्यो तेरी आमालाई।
टाउको दुख्या भए यो टेप लाउने हो त? टेप त काटेको ठाउँमा पो लाउने हो त।
तँ मलाई धेरै नसिका, अब मैले जे जे भन्यो खुरुखुरु त्यो गर्दै जान।
के गर्न खोज्या हो केही बुझिनँ मैले।
तेरो बुझ्ने खोपडी नि कहाँ छ र? लगाइदिएर चाहिँ खुरुक्क लगाइदिए ल।
ल ल।
यस्तो गरेर यस्तो।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
आइपुग्नु भयो?
जान लागेको, अब आएको देख्दै देख्दै आइपुग्नु भयो भन्न सोध्छ।
शिशुपाल आइस।
आएँ आमा, आएँ आमा, ढोक गरेँ।
ल बार्के पानी भयो।
अनि आमा, तपाईँको यो टाउकामा चाहिँ के भयो नि?
अब भन्यो भने तँलाई रिस उठ्छ होला, नभनौँ।
के भयो भन्नुहोस् न।
के हुनु नि, यो भुत्नीले घोच्छ नि अनि टोयलेटमा लडेर ए चोट लाग्यो।
तैँले आफ्नो हैसियत बिर्सिस् होइन? तँलाई मैले हैसियत सिकाउनु पर्ने भयो अब।
हे भगवान, कस्तो घरमा परेछु नि म। सासु त दिनु, यस्तो दुई जिब्रे सासु कसैलाई नदिनु भगवान।
ए भुइँचम्पे, अलि बढी बढी बोल्दैछस् है त।
अब आमा प्यारो भएपछि मैले नबोल्दा पनि बढी बोलेको हुन्छ नि तपाईँलाई।
ए आमा, यो भुइँचम्पेले तपाईँलाई टोयलेटमा घचेटेर लडाएकै हो त भने।
म टोइलेटमा लडे पनि अब भिडियो नै खिचेर राख्नु पर्ने भएन त।
मैले त्यसो भने होइन क्या आमा।
यो आमाको विश्वास छैन होइन तँलाई? जा तेरो ज्वाइँको फरिया समाउँदै पछि पछि जा।
ए कान्छी सुन त, जाउ त पसल गएर दुध र तरकारीहरू लिएर आऊ। ए साँच्ची तिम्रो घरमा को को हुनुहुन्छ अरे?
कोही छैन दिदी, म त एउटा टुहुरी हुँ। सबैको गिद्धे नजरबाट बच्दै बच्दै हजुर जस्तो भगवानको घरमा आइपुगेकी छु। तपाईँहरू जस्तो मान्छे पाउनु भनेको त मैले उजुनीमा ठुलै धर्म गरेको हुनपर्छ दिदी।
अब यत्रो उमेर छ, बिहे गर्ने सोचेकी छैनौ तिमीले?
यो कुरूपलाई कसले गर्छ र बे?
अब होला नि कोही, रूप होइन मन हेर्ने।
हुनुहुन्छ एकजना, मैले पनि माया गर्न थालेकी छु।
ए अनि त्यो केटाले तिम्रो यो रूपलाई पनि मन पराउँछ?
असाध्यै नि।
ए अनि के सधैँ आफूलाई अभागी अभागी भनिरहेको त नि? अब असाध्यै मन पराउने मान्छे छ भने तिमी त भाग्यमानी हौ नि।
खै त्यसै भन्नु पर्ला।
अहिले पनि भेट्छौ तिमीहरू?
अँ भेट्छौँ।
अब भेट्ने मात्रै हो कि सम्बन्ध अगाडि पनि बढाउने हो? भेटी मात्र राख्यो भने कुन बेला गाडी छुट्छ थाहा नै हुँदैन, त्यही भएर छिट्टै लगन गाँठो कसिहाल्नुपर्छ।
लगन कस्न पाए त हुन्थ्यो नि दिदी, तर हाम्रो सम्बन्धको बिचमा एउटा पर्खाल छ।
कस्तो पर्खाल?
उहाँको बिहे भइसकेको छ। उहाँको श्रीमती हाम्रो सम्बन्धमा ग्रेट वालभन्दा ठुलो पर्खाल भएर उभिनु भएको छ।
ए अब बिहे नै भइसकेको छ भने त अरूको घरबार बिगार्न पनि त भएन नि। के गर्छौ तिमी अब?
के नै गर्न सक्छु र दिदी, श्रीमतीको आँखा छली छली कहिलेकाहीँ भेट्छौँ हामी, त्यसैमा चित्त बुझाउन परेछ। जान्छु ल।
ल ल छिटो गएर आऊ। ए सुन त, तिमीले तिम्रो साहबलाई देख्यौ?
साहब त अघि भर्खरै बाहिर निक्लिनु भएको छ त।
के भएको होला यो मान्छे त एकछिन घर बस्ने होइन। ल छिटो गएर आऊ।
हस्।
होइन कति बेर लगाएको भने
आफू त काम गर्ने मान्छे, मालिकनीले काम नअराएसम्म बाहिर निक्लिने कुरै भएन।
यो मालकिन सालकिनको कुरा छोडिदेऊ क्या, तिमीसँग भेट्न नपाएर यहाँ पागल जस्तो हुन लागिसक्यो म।
घरमा भेट भइरहेको हो नि, तपाईँले चाहिँ किन बाहिर बाहिर भेट्न पर्यो त्यसै?
मासु र भात खाँदा पनि वन भ्याकुर खा जस्तै हो क्या घरमा भेट्ने भनेको कुरा। अब माया प्रीतिको कुरा केही गर्न पाइँदैन। अब आँखा आँखा मात्र जुदाएर कति बेर बस्ने भने मलाई त ठ्याक्कै त्यो चार्ली च्याप्लिनको फिल्म हेरे जस्तै लाग्छ ल।
कुन दिन यो रूपको पर्दाफास हुन्छ, त्यसपछि तपाईँको सालाले छाला मात्र होइन गर्दनै काट्छ।
ए तेरि यसरी नतर्साउनु पूजा मलाई। ए तेरि झन् तिमीसँग एकछिन भेटेर यसो दुःख भुलाउँ भनेको खालि त्यो जन्म र सालोको मात्र नाम लिन्छौ तिमी। ल जाउँ जाउँ जाउँ।
खोइ त कुनै सुरसारै छैन।
के को सुरु हुनु नि, सुरु भएर पनि सकिसक्यो। अब महाधिवेशन आफ्नो मान्छेले हारिहाल्यो, जित्या भए सम्बन्धित विभागको मन्त्री हुन्थ्यो, आफूलाई पनि फाइदा हुन्थ्यो। के हेर्ने अब, यस्तै हो।
अब के भिडियो सामाजिक सञ्जालमा पठाउने भन्न खोजेको?
ए भाइ तिमीहरू पो अलिकति म्याद देऊ न है मलाई, म गरिहाल्छु नि।
जग्गा बैना गरे र म्याच थपिरहनलाई भरे 5 बजी धुरामा 25 लाख हात परेन भने भिडियो अपलोड हुन्छ।
ए भाइ हो, त्यसो नगर न, म गर्छु क्या गर्छु।
कहिले गर्नुहुन्छ? मरेको भोलिपल्ट?
मलाई 2 दिन जति म्याद देऊ न, म पैसाको म्यानेज गर्दैछु क्या मुठी बटारेर।
अरू कुरा थाहा छैन मलाई। भरे 5 बजी पैसा तयारी पारिदिने, 4 बजी फोन आउँछ।
के भन्छ त्यो हिकिक प्रसादले?
फेरि आनाकानी गर्दैछ नि।
त्यो भ्रष्टाचार गरेको पैसा दिनलाई पनि किन आनाकानी गर्छ त्यो हिकिक प्रसाद?
सम्पत्ति र पैसा भनेको आर्यघाट नपुग्ने प्यारो हुन्छ मान्छेलाई।
यो लुगामा बिजुली श्रीदेवी जस्तै देखिन्थ्यो, अहिले त कुनै भूत बङ्गलाबाट निस्किएको चुडेल जस्तै देख्छ।
ओहो बेमान दाई, तपाईँ
तिम्रो नमुना पोइ खोइ?
वासरुम जानु भएको छ, बोलाइदिउँ?
पर्दैन पर्दैन, मैले त तिमीलाई नै खोजेको।
के कामले खोज्नु भएको थियो कुन्नी?
अब हिजो रातभरि सुत्दाखेरि पनि त्यही प्रश्न उब्जिरह्यो, त्यही भएर।
कस्तो प्रश्न भन्नुहोस् त?
त्यो जलगैँडाको पुरपुरोमा यति राम्री सुकन्या कसरी पर्यो भन्ने प्रश्न नि।
त्यो त सब मेरो गरिबीको कारणले हो नि बेमान दाई। यो कुरा छोड्नुहोस्, किन ढोका ढकढकाउनु भएको?
ए म बजार गएको बेला तिमीलाई मैले यो गिफ्ट ल्याइदिएको ल।
Wow, gift, thank you so much Beman, thank you.
Welcome welcome. मैले यो गिफ्ट दिएको भनेर यो घरको मान्छेलाई कसैले नभन्ने, फेरि भन्यो भने तिललाई पहाड बनाउँछ, निललाई 100 बनाउँछ।
हस्, म कसैलाई पनि कोही पनि होइन।
उहाँकोमा
जानुहोस् जानुहोस्, तपाईँ अहिलेदेखि मार्छ, जानुहोस् जानुहोस्। बाई।
होइन, यो सान्सा पहलवान भन्ने प्राणी कुन चाहिँ ग्रहबाट आएको? काम गर्ने केटीसँग मजाले टाँसेर सेल्फी खिचिरहेछ त। ल ल ल, गुड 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 गुड, राम्रो देखेको छ ल।
होइन, अर्काको सेल्फी खिचिरहेको ठाउँमा आउनु पर्ने किनभने
म अरू हो र तिम्रो असल छिमेकी हो नि।
दक्षिणतिरकोलाई असल छिमेकी भन्नु र तिमीलाई असल छिमेकी भन्नु त्यस्तै हो, बुझ्यो? कुन बेला पछाडिबाट छुरा हान्छ थाहै हुँदैन।
नचाहिने कुरा गर्छ बेमान। खराब छिमेकी भएको भए अस्ति त्यो अमेरिकावाला केटीसँग जोगाउँथ्यो त्यो मैले।
त्यो त तिम्रो स्वार्थ छौ र अनि त्यो को जोगायो त?
भलो गर्ने त जमाना नै छैन। अनि के यो घरमा काम गर्ने केटीसँग सेल्फी खिचेको कुरा अनारकललाई थाहा छ कि छैन?
तिमी खबरलाल छँदैछ नि, जाउ न गएर खबर सुनाऊ।
तिमीले त खालि मलाई भिलेन मात्रै देख्छौ, वास्तवमा हिरो हो के म?
हिरो हो कि जिरो हो सब थाहा छ मलाई।
ल तिमीहरू एकछिन कुरा गर्दै गर, म यसो 5 मिनट गएर आउँछु है।
5 मिनट जाऊ कि 10 मिनट जाऊ, हामीलाई के सुनाइरा?
हो नि, यो मेरो गालामा कहाँबाट कालो आयो? बेमान, खै मलाई देऊ, म राम्रोसँग खिचिदिन्छु।
परेको छैन हाम्रो फोटो खिच्न।
आहा, काली भए पनि कस्तो हो हिसी परेको यो बहिनी त। सान्छा, यो गोरी भइदिएको भए त ठ्याक्कै पूजाको ट्विन्स भन्थ्यो होला मान्छेहरूले। त्यही पूजा सम्झेर घरमा काम गर्न राखेको त होला नि तिमीले, होइन? अनि खालि सेल्फी मात्रै खिचेर बस्ने कि रेस्टुरेन्टमा आएपछि केही अर्डर पनि गर्ने कि मै अर्डर गरिदिउँ?
पर्दैन पर्दैन, जाऊ, हामीलाई डिस्टर्ब नगर।
होइन, त्यो बेमान दाइले म पूजा भन्ने कुरा थाहा पाउनु भयो क्या हो? त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ त।
तिमी पूजा हो भनेर त उसको सात पुस्ताले पनि थाहा पाउन सक्दैन।
ए भुइँचम्पे, ए भुइँचम्पे, सुन्न सुन सुन त सुन, यता सुन्न।
ए भुइँचम्पे, के गरे कि तैँले यो यति सानो सानो कुरामा पनि घर छोडेर हिँड्छन् त कोही?
तपाईँको लागि यो कुरा सानो होला, मेरो लागि त महाभारत पर्वतले छिच्या भन्दा नि गाह्रो भयो।
भइगयो नि त भइगयो, आमा हो, अब आमाले भनेको कुरो मनमा लिनुहुन्न क्या भुइँचम्पे?
आमा भए तपाईँकै होला, आमा हो भन्दैमा अरूलाई ज्यादती गर्न मिल्छ, अरूको अपमान गर्न मिल्छ?
के चाहिँ गरेँ या भुत्नी मैले तँलाई?
के चाहिँ गर्नु भएन, अन्याय अत्याचार दमन गर्नुभयो तपाईँले, दास बनाउनु भयो तपाईँले मलाई। तपाईँ पनि कुनै बेला कसैको बुहारी हो भन्ने बिर्सेर तुच्छ वचन लाउनु भयो तपाईँले मलाई।
अब तँलाई मायाले दुई चार शब्द बोल्दाखेरि बाण हाने जस्तो भयो नि त।
बरु बाण हाने सहन सक्छु, तपाईँको वचन त सिधै मुटु निकाल्ने छ। गएँ म।
ए भुइँचम्पे, यसरी जान्छु भन्न नजान भने नजा क्या।
शिशुपाल जान्दै जान्दै यसलाई कहिले नफर्किने गरी खुवाए आनन्द। यसलाई डिभोर्स दिएर योभन्दा राम्रै विश्व सुन्दरी बिहा गरिदिउँला तँलाई, चिन्ता नगर, जा जा जा।
ए तेरिका आमा, तपाईँ एकछिन चुप लाग्नुहोस् न। अब यो माइत गई भने डाँडा गरेर सबै लडाकु जम्मा पारेर सासु आमाले फेरि यहाँ रडाको मचाउँछिन्, अनि म कसलाई के उत्तर दिउँ क्या?
मेरो आमाले डाँडा घरे सबै पूर्व लडाकु हो नभनेको भए त जिउँदै मार्थे नि यिनीहरूले मलाई।
ए भुइँचम्पे, के सोचिराखे कि तँ माइत नजाएर आजदेखि यो घरमा तैँले जे सोच्छेस् त्यही हुन्छ।
ए शिशुपाल, के भन्यो तैँले?
म जे भन्दैछु ठिक भन्दैछु आमा, यसलाई पनि यो घरमा सम्मानपूर्वक जिउन दिनुहोस् क्या।
तँ जोइ टिक्ने भन्ने त थाहा थियो मलाई।
जेसुकै भन्नुहोस् तपाईँले। ए भुइँचम्पे, आजदेखि म छन्जेलसम्म तँलाई कसैले पनि केही भन्दैन, म वचन दिन्छु तँलाई।
ल ल, आजदेखि कसैले मेरो चित्त दुखायो भने त्यही दिन घर छोडेर हिँड्छु म।
ल ठिक छ भुइँचम्पे, आजदेखि यो घरमा तँलाई कसैले केही पनि भन्दैन, जाउँ यिनभित्र।
हुँदा हुँदा छोरोले पनि कुरै नसुन्ने भइसक्यो त मेरो। होइन, यो छ्याकन मायाको असली रूप हेर्न खोज्या हो क्या यिनीहरूले?
कहाँबाट आएको तिमीहरू?
ए त्यो त्यो त्यहाँ नजिकै तरकारी किन्दै थियो अनि सँगै आएको।
ए अनि त्योभन्दा पहिला चाहिँ कहाँ थियो तिमीहरू?
ए त्यो बेइमान खबरीलालले तिम्रो कानमा खबर पुर्याइसकेछ होइन त? हामी त कफी सपमा कफी खान गएको थियौँ।
अनि घरमा काम गर्नेलाई कफी खुवाउन लिएर जानुको कारण म बुझ्न सक्छु?
अब यो बिचरी हाम्रो घरमा दिनरात कति मेहनत गर्छ हेर। अब तिमी एक कप चिया खुवाउनलाई पनि टन्न पानी हालेर खुवाउँछ। बिचरा उसलाई पनि त मिठो मिठो खाने रहर होला नि, त्यही भएर कफी सपमा लगेर कफी खुवाउन लग्यो के है। अब हाम्रो सेवा गर्नेको हामीले पनि त सेवा गर्नु पर्यो नि।
तिम्रो सेवाभित्र कस्तो कस्तो मेवा लुक्या छ मलाई पनि थाहा छ। ओइ केटी, साँचो साँचो भन्,
के कुरा दिदी?
यो मान्छेसँग तेरो के सम्बन्ध छ?
राम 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 राम, के भन्नुभएको दिदी? उहाँ त मेरो मालिक हो।
आफ्नो निजी मालिक नै बनाउन लागिरहेको छस् तैँले।
होइन दिदी, तपाईँले नचाहिने आरोप लाउँदै हुनुहुन्छ मलाई।
हो त्यही त, त्यही त, पूजाले ठिक भन्दैछ, ए पुनमले ठिक भन्दैछ।
पूजा हो कि पुनम हो एकछिनपछि थाहा हुन्छ। ल अब यो पानीले निसाफ गर्छ, दुधको दुध पानीको पानी। ए नानी, अब यो अनुहार एकचोटि यो पानीमा डुबाउ त।
किन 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 डुबाउने मेरो अनुहार?
राम तेरी गङ्गा मैली, मैलो मैलो अनुहार लिएर हिँडिरहेछ। अब यो मैलो मैलो पानीमा डुबाएर पवित्र हुनु पर्यो नि त। ल नानी, ज्ञानी बच्चा जस्तो भएर एकचोटि यो अनुहार पानीमा डुबाउ त।
बेमान दाइले के भने सुनिनस् तैँले?
बिचरा यस्तो चिसोमा पानीमा डुबाएर होइन तिमीहरूले गर्नु खोजेको के हो? अत्याचार गर्नु पनि हद हुन्छ नि।
तिमी चुप लागेर सान्छ।
यहाँबाट भागिहालो, खैरियत छैन, भागिहालो भागिहालो। ए कहाँ भागे तिमी? ए कहाँ भागे भने, कहाँ भागे? किन भागेको भने, किन भागेको? ए नभाग के नभाग। ए तेरिका यिनीहरूलाई देखाइदिउँ क्या तिमी पुनम हो कि पूजा भनेर।
आऊ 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 भने, आऊ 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 भनेको, आऊ आऊ।
त्यो भागी र बचाउ, नत्र मैले जाने थिएँ तिमीहरू दुईजनालाई।
हेर अनारकली, यो बेमानको कुरा सुनेर त्यो बिचरीको गाँस बाँस कपास सब खोस्यो होइन तिमीले? यसको मात्र विश्वास गरिराख्यो भनेदेखि कुन दिन तिमीलाई खाल्डोमा पुर्छ यसले।
खाल्लोमा पर्छ। आज तिम्रो भाग्य बलियो रहेछ र बच्यो, नभए त 7 गाउँको जात्रा यही हुन्थ्यो।
यसको कुरा सुन्नु हुने, जाउँ जाउँ हामी जाउँ जाउँ।
हेलो, ए ल ल ल ल ल म आएँ।
होइन हौ गोमा, यो घरका मान्छे कता गएछन्? चालचुल केही पनि छैन। पेइङ गेस्ट राखेर भोककै मार्छन् कि क्या हो? मान्छेलाई भोकले मर्ने बेला भइसक्यो।
त्यही त नि हब्बी, भोक त मलाई पनि लागेको छ नि। बिहान यिनीहरूले ढुङ्गै ढुङ्गा भएको चामल पकाएछन्, गाँसै पछि ढुङ्गा लागेर हैरान।
यस्तो नि धेरै दिन यो पेइङ गेस्ट फसेला जस्तो छैन। बेमान, ओइ बेमान,
ओ पेन केस भुरे, किन बोलाएको मेरो बालाई?
हेर बोल्ने ढङ्ग, सुमत नभएको मान्छे।
तेरै होला नि सोमट। अरू काको एउटा मात्रै भएको ह्यान्डसम बाउलाई त टँ भनेर सम्बोधन गर्छस्, तै होला नि टँ टँ।
यो त मेरो खानदानी आदत हो।
तिम्रो त्यो झारे आदतलाई घाममा सुकाइदेऊ। सम्मान गरे सम्मान पाउँछ, इज्जत गरे इज्जत पाउँछ, अर्कालाई बेइज्जत गरे भनेदेखि यो मैचाको टँ भन्ने डाइलग पाउँछ। हुन्छ?
तेरो बाउ खोइ,
छ्यामल बुझेन किन चाहियो मेरो बाउ भनेको?
यहाँ भोक लागिसक्यो।
ओ खाना काल कति खान सक्छस् हो तिमीहरूको बाउ छोरीले? ए बुढाबुढी पो हो क्यार, झुक्के छु हाइटले। मेरो बाले तिमीहरू दुइटाले 24 घन्टा खुवाइराख्छु भनेर एग्रिमेन्ट गरेको छ। पेपर देखाउ त ल हेरौँ।
तेरो यस्तै थुतुनोले एमएससीले भिसा दिँदैन, नत्र सबै परिवारलाई विदेश घुमाउन लैजाने कत्रो सोच थियो।
सरी सरी, झुक्के झुक्के हजुर। तपाईँहरू त पेन गेस्ट पो हो, म त त्यो पल्लो घरको रामे दाइ भनेर पो त हो। सरी हजुर, चाय ल्याउँ कि कफी? त्यो बोतल ल्याउँ चाहिँ त्यो घिउ हालौँ कि बोतलै हालौँ? तपाईँ जे बन्यो त्यही टक्राउँछु है।
के हेर्नु भएको बिजुली आन्टी?
90तिर मैले पनि यस्तै एउटा लुगा लगाएको थिएँ, त्यही हो कि भनेर हेरेको।
ल अहिले पनि पहिला कस्तै नयाँ फेसन आएको छ नि आन्टी।
होइन गोमा, यो वान पिस कहिले किनेको?
ल कस्तो बिर्सिनु भएको क्या हजुरले? न्युयोर्कको नाइग्रा फल्समा हनीमुन ट्रिपमा जाँदाखेरि किनिदिनु भएको होइन हजुरले?
होइन, हामी न्युयोर्क कहिले गएर?
ए सरी सरी सरी, हामीले त क्यानाडाबाट नाइग्रा फल्स हेरेर हो क्यार।
अँ हो, अब के गर्ने, आफ्नो त बिर्सिने बानी छ।
मलाई त सबै थाहा छ को कोसँग गएको भन्ने कुरा।
के भन्या तिमीले?
मेरो मतलब कहाँ कहाँ गएको भन्ने कुरा।
ए बेमानको श्रीमती, चाँडै गएर ब्रेकफास्ट ल्याइदेऊ भनिदेऊ न, यहाँ कस्तो भोक लागिसक्यो।
के हस्।
के भयो? के भयो टिकुली, के भयो? के भयो?
हामीले ठुलो गल्ती गर्यौँ। अब मलाई यो समाजले छिछि र दूर दूर मात्रै गर्छ।
गयो हिकिक प्रसादजी गयो, तपाईँको जिन्दगी अब गयो। यो भिडियो धर्कलले देख्यो भने तपाईँलाई सिधै डिभोर्स दिन्छ।
त्यही भएर त मैले तिमीलाई यहाँ सल्लाह गर्न बोलाएको नि। के गर्ने के गर्ने मैले त केही सोच्नै सकेको छैन।
नेपालमा एकजना मात्रै पत्नी व्रत छ, त्यो हो हिकिक प्रसाद भन्थेँ म। म त भ्रममा पो रहेछु, तपाईँ त एक नम्बरको चालबाल रहेछ भाइ।
अरे शिव, अरू केही होइन क्या, त्यो टिकुलीले टिकटक बनाउँछु भनेकोले बनाएको मात्रै हुँ। उसको पनि अलिअलि जिस्किने बानी, मैले पनि अलिअलि जिस्केको, अरू के पनि गरेको छैन।
जिस्केको मात्रै हो, यसले त त्यस्तो बताउँदैन। यसले त तपाईँहरूको सम्बन्ध एकदम घनघोर छ भन्ने कुरा बताउँछ त।
अब के गर्ने त बेमान?
सकेसम्म यो केसलाई आजै सल्टाऊ।
किन नि?
तर्कन आउँदैछ आज यहाँ।
होइन, धड्कनको श्रीमान म हो कि तिमी? हँ, माइत गएको श्रीमती फर्किने श्रीमानलाई थाहा छैन, तिमीलाई कसरी थाहा भयो मुठी बटारेर?
यही त खुबी छ यो बेमानमा।
त्यसो भए त यो समस्याको समाधान आजै गर्नुपर्छ, आजै सल्टाउनुपर्छ।
यो सिधै ब्ल्याकमेलिङ हो। के छ तिनीहरूको डिमान्ड?
25 लाख मागेको छ।
25 लाख। 2-4 दिन समय भएको भए कुमालेले चक्र घुमाए जस्तै घुमाइदिन्थेँ म। टाइम छैन, के गर्ने?
के गर्ने त? होस्, इज्जतभन्दा ठुलो अरू हुँदैन मेहमान, त्यसै कारण म 25 लाख छोडिदिन्छु मुठी बटारेर। हेलो,
ठिक 4 बजे त
म कहाँ आउँ त अब? अहिले 5 बजेपछि बोलाएको छ, त्यसलाई पैसा दिन।
ए हिकी प्रसादजी, म आउनुपर्छ?
पर्दैन पर्दैन पर्दैन।
ल अलि राम्रोसँग जानु है। त्यो सबै प्रमाणहरू चाहिँ ल्याउनु नभुल्नु नि, फेरि बारम्बार फेरि ब्ल्याकमेल गर्न सक्छ त्यस्ताले।
ओ ओ ओ ओ ल हुन्छ हुन्छ हुन्छ, ल ल ल।
ल ल राम्रोसँग गएर आउनु है।
पैसा ल्याउनु भयो?
अहिले
म यो तपाईँलाई फोन गर्ने।
अनुहार र हुलियाले देखाउँछ कुन स्तरको मान्छे भनेर।
स्तरमा नजाउँ, मुद्दामा जाउँ। खोइ पैसा दिनु।
पहिला मेरो अगाडि सबै भिडियो डिलिट गर।
ठिक छ?
ठिक छ, अरू के केमा छ सबै डिलिट गर।
हे तेरिका विश्वास गर्नु न, यसमा बाहेक काहीँ पनि छैन के। खोइ दिनु।
ल,
पुरा 25 लाख छ नि,
पुरा 25 लाख छ। फेरि पनि मलाई ब्ल्याकमेल गर्न खोज्यो भने म बाँकी राख्दिनँ नि, माथिसम्म पहुँच मेरो।
खुरुक्क नै जानु, विश्वास गर्नु।
बेमान आयो बेमान, छैन रहेछ इमान सामान। बेमान आयो बेमान, छैन।
ल बेमान दाई, तपाईँले जसो भन्नुभएको थियो हामीले त्यसै गर्यौँ।
ल धेरै धेरै धन्यवाद है तिमीहरूलाई।
ल पैसा लिनु।
ल लिनुहोस् यो 25 लाख रुपियाँ। वास्तवमै कर्णाली पारी न राज्य सत्ताको ध्यान पुग्यो, न चुनावबाट जितेर आएका नेताहरूको नै ध्यान पुग्यो। यो पैसाले विद्यालयको छाना छाउनुहोस्। घाम पानी यस्तो जाडोमा पनि कतिपय विद्यार्थीहरू बाहिर बसेर पढ्न बाध्य छन्। भोलि के थाहा त्यही विद्यालयको विद्यार्थीले यो देशको मुहार फेर्ने हो कि?
धेरै धेरै धन्यवाद बेमानजी, विद्यालयको लागि यति धेरै सहयोग गर्नुभएकोमा।
यो सहयोग गर्ने मुख्य मान्छे त अर्कै छ। सहयोगीको डाटामा हिकिक प्रसाद थापा नाम लेख्नु चाहिँ नभुल्नु होला है।
हस् हुन्छ।
हस्, अहिले हामी लाग्छ है त। जाउँ। हिकिक प्रसाद जस्ता अरू भ्रष्टाचारले पनि यसरी नै पैसा झार्न पाए देश त विकास हुने रहेछ नि। ल तिमीहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो इज्जत लिलाममा राखेर पनि तिमीहरूले यस्तो काम गर्यौ। अरू त म केही गर्न सक्दिनँ, अलिअलि पैसा राख ल।
पर्दैन पर्दैन बेमान दाई, हामीले त राम्रो कामको लागि पो यस्तो गरे त, पैसाको लागि होइन।
ल धेरै धेरै धन्यवाद है त। मेरो फोन आयो, ल पछि भेटौँला नि है।
ए हस् हस्, ल हस् बेमान दाई, ल जाउँ।
ल ल बाई है। ल हस्, धन्यवाद है। हेलो, अँ ल ल ल म आएँ।
माइतबाट फर्किँदा यस्तो धेरै ठुलो स्वागत गरेकोमा।
Welcome दर्कल। लो हिकिक प्रसाद त ढल्यो त, त्यही मुर्छा परेको बेला हिक गरेन।
ओइ बेमान, आज चाहिँ भने मजाले खाइयो। अब रात पनि निकै छिपिसक्यो। गोमा जो हामी सुत्न जाउँ।
वाइन त ल्याउनु भएको छ नि हजुरले।
डार्लिङ पनि तिमीलाई दुई बोतल वाइन नखाइकन निन्द्रा लाग्दैन भन्ने कुरो मलाई थाहा छैन। किन? ल गुड नाइट है, गुड नाइट।
ल ल ल ल, गुड नाइट, गुड नाइट, ल ल।
Good night.
छिद्दा न कति गुड नाइट गुड नाइट। बा आज यो घरमा मेरो सुताइ होला जस्तो लाग्दैन है मलाई।
क्या
रातभरि तिम्रो पेन ग्यासले घुएर सुत्नै दिँदैन। आज त म साथीका सुत्न जाने हो, आफ्नो व्यवस्था गर है मा, बेलैमा फेरि सुत्न नपाउली।
ओ बेमान, म पनि सक्दिनँ है यो घरमा सुत्न।
क्या
कहाँ सुत्ने हो, व्यवस्था मिलाउ छिटो, निन्द्रा लागिसक्यो।
ल, आफ्नो घरमा पेइङ गेस्ट राखेको, अब आफू नै पेइङ गेस्ट बस्नु पर्ला जस्तो छ। ल हामी पनि बाहिरै जाने आज। ल जाउँ। ल
आयो बेमान, छैन रहेछ इमान जमान।
ल, अब मजाले सुत्ने हो। ल
सुत्छ खुब मजाले। आफ्नो देशको छँदा खाँदाको घर अर्कालाई सुम्पेर आफ्नो यस्तो डुङ डुङ चाहिँ गराउने होटलमा सुत्नु परिरहेको छ, कसरी सुत्ने?
निन्द्रा लाग भएन, ल चुप लाएर सुत।
लाग्छ निन्द्रा गन्धले यहाँ नाकबाट लगाइसक्यो।
ल सुत,
कस्तो यो मान्छेको सङ्गत गरेर त
ल चुप लाएर सुत।
को आयो फेरि? जाउ खोल्न।
सुत्नै नदिने भयो, खुवा छ फेरि यो भाषा।
यिनीहरू
ल हेर्नुहोस्, यो लजमा पुलिस रेड परेको छ।
हामी दुईजना बुढाबुढी हो।
चुप! बुढाबुढी भए घरमा नसुतेर किन लजमा सुत्न आँदा? ल हिँड।
टेलिभिजन भित्र हेर्नुहोस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानी मान। कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान जम्मा।